माननीय श्री उदय नेपाली श्रेष्ठ, समय 5 मिनट। त्यसपछि माननीय श्री रामहरि खतिवडा।
सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयकमाथि छलफल गर्दैछौँ। बजेट भाषण गरिरहँदाखेरि मैले अर्कै मन्त्रीज्यूलाई देखेका थिएँ, अहिले डिफेन्ड गर्ने बेलामा अर्कै मन्त्री हुनुहुन्छ। सायद यो सटलिङ व्यवस्थामा उहाँहरूको मिक्सअप त मिलेकै होला, भिजन मिसन मिलेकै होला भन्ने ठानेको छु। अदरवाइज नहोस्, त्यसले देशलाई धोका हुन्छ भन्ने पनि म सचेत गराउन पनि चाहन्छु। मसँग समय छैन, छ छवटा मन्त्रालय छ सभामुख महोदय, मसँग 5 मिनट समय छ। मैले यो सबै मन्त्रालयहरूसँग सम्बन्ध रहेर मैले बोल्नु पर्दाखेरि सहरी विकासका सम्बन्धमा धेरै मानिसहरूले कन्सर्न उठाउनु भएको छ। वास्तवमा सहरी विकास गर्ने सिलसिलामा हामीले अहिले नगरपालिकाहरू पनि धेरै बनाएका छौँ र यी नगरपालिकाहरू बनाइरहँदाखेरि हामीले खालि लहरबाजी गर्ने होइन कि यिनीहरूलाई के छ भन्दाखेरि एउटा सिटी ओरिएन्टेड चाहिँ बस्ती बसाउने कुरा पनि गर्न खोजेको हामीले। त्यसकारण यो सिलसिलामा हामीले यिनीहरूको सिटी कोड बनाएनौँ भने यो चाहिँ ह्याफाजार्ड हुन जान्छ र हामीले स्मार्ट सिटी बनाउने पनि कुरा गर्छौँ, तर यो चाहिँ के छ भन्दाखेरि एउटा बिना प्लानिङको चाहिँ के भने एउटा हचुवा चाहिँ तरिकाले हामीले बोलिराखेका छौँ जस्तो मलाई लाग्छ। किनभने न यसको एउटा स्किम बनेको छ, न एउटा प्लानिङ बनेको छ, न चाहिँ यसको लागि चाहिँ छुट्टै एउटा बजेट चाहिँ यथार्थपरक बजेट बनेको छ। त्यसकारण यस्तो खालको कुरा गरेर हामीले जनतालाई झुक्क्याउनु हुँदैन। एक्ज्याक्टली सहरीकरण गर्ने हो भनेदेखि सहरी मन्त्रालयले चाहिँ एउटा प्लानिङ पनि गरोस् र बजेट पनि राम्रो हुनुपर्छ भन्ने मेरो भनाइ छ। र गृह मन्त्रालयका कुरा गर्दाखेरि सभामुख महोदय, बजेट गृह मन्त्रालयलाई कहिले पनि कमी छैन, काफी छ। तर यसको खास काम चाहिँ के छ भन्दाखेरि शान्ति सुरक्षा र चाहिँ विपद व्यवस्थापनमा यसको इफेक्टिभपन देखिनुपर्ने हो। यी दुईटै कुरामा चाहिँ गृह मन्त्रालयको जहिले पनि हामी कमी कमजोरीहरू देखिराखेका छौँ। यसको नेटवर्किङमा हामीले किन कमी कमजोरी पाइरहेका छौँ, मलाई अझै पनि अचम्म लाग्छ। के सबै छ है, रिसोर्सेसहरू पनि छ, बजेट सधैँ छ, म्यान पावर पनि हामीले यथार्थ परक ढङ्गले नै राखेका छौँ, तर यसले चाहिँ इफेक्टिभ ढङ्गले काम गर्न सकिराखेको छैन। यो चाहिँ किन हो यस्तो हो भइराखेको छ? यदि हाम्रो प्लानिङले पुग्दैन भनेदेखि विदेशमा कहीँ गएर पनि हेर्न पर्ने हो भनेदेखि गृह मन्त्रालयको एउटा टिमै विदेश पठाउने बजेट पनि छुट्याइदिए हुन्छ जस्तो मलाई लाग्छ। र श्रम तथा रोजगारका सम्बन्धमा त हामी जहिले पनि लाजका कुरा गर्छौँ, काजका कहिले पनि कुरा गर्दैनौँ। किनभने हामीले श्रम र रोजगार भनेको जहिले पनि हामीले के भने म्यान पावर सप्लाईका मात्रै कुरा गरेर बसेको जस्तो मलाई लाग्छ। श्रम मन्त्रालय यो श्रम शक्तिलाई कसरी चाहिँ राष्ट्रमा चाहिँ व्यवस्थापन गर्ने, राष्ट्रमा कसरी चाहिँ यसलाई युज गर्ने भन्ने बारेमा अहिले पनि प्लान गरेको मलाई जस्तो लाग्दैन। जहिले पनि यसले म्यान पावर सप्लाईको कुरा गरिराखेको छ, ब्रेन पावर युज गर्ने कुरा गरिराखेको जस्तो मलाई लाग्दैन। त्यसकारण यसमा यदि बजेटको कमी भएको हो भनेदेखि बजेट हुनु पर्यो र सेल्फ जेनेरेसन अफ इम्प्लोइमेन्टको वातावरण बनाउनु पर्यो। अब खालि हामी रेमिटेन्सको भरमा मात्रै बस्नु हुँदैन भन्ने सम्बन्धमा पनि अर्थ मन्त्रालय सचेत रहनुपर्छ। यदि श्रम तथा रोजगार मन्त्रालयसँग त्यस्तो प्लानिङ छैन भने त्यो प्लान पनि गर्नुपर्छ। Brain power is a must for the national building process भन्ने मलाई लाग्छ। जहाँसम्म अर्थ मन्त्रालयको कुरा छ, अर्थ मन्त्रालयले आर्थिक स्रोत जुटाउने र खर्च गर्ने सम्बन्धमा मात्रै यसले ध्यान दिइराखेको छ, तर यसले मोनिटरिङ मेकानिजम, यो पैसा कसरी आउनुपर्छ र एउटा साइन्टिफिक मेकानिजम कसरी आउँछ, संसारमा कम्पेरिटिभ एडभान्टेजहरू कसरी लिइराखेका छन् पिपुल्समा ट्याक्स लगाउने भन्ने बारेमा पनि यसले एउटा चित्तबुद्धो स्किम देखाउन सक्नुपर्छ। पिपुलसँग जससँग चाहिँ उसले ट्याक्स उठाइरहेको छ त्यससँग देखाउन सक्नु पर्यो कि मैले तिमीसँग ल्याएको ट्याक्स यस कारण लिइरहेको छ र यस कारण खर्च गरिराखेको छु, यस आधारमा खर्च गरिराखेको छु भन्ने देखाउन सक्नु पर्यो। त्यसको लागि मैले धेरैपल्ट यसभन्दा अगाडि पनि बोल्दाखेरि सभामुख महोदय मैले बोलेको छु। त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले एउटा फाइनेन्सियल डिसिप्लिन एक्ट चाहिन्छ, त्यो एक्टको ड्राफ्ट भइसकेको छ। खास गरी मै इन्भल्भ भएको कारणले पनि म यो भनिरहेको छु, मैले त्यो ड्राफ्ट बनाइसकेको छु। त्यो किन आइरहेको छैन र कुनै पनि मन्त्रीहरू किन डराएका छन् यसमा मैले बुझिरहेको छैन। किनभने यसले यता बजेटलाई इफेक्टिभ कार्यान्वयनमा गर्ने मात्रै होइन, यसले चाहिँ अधिकार कर्तव्यहरूलाई निर्धारण गर्छ र गुड गभर्नेन्स लगायत चाहिँ के भने संसद र सांसदको पनि त्यहाँ बजेट कार्यान्वयनमा रोल हुन्छ भनेर मैले त्यहाँ भन्ने राखेको छु, अथवा यो संसारको एउटा प्रक्रिया पनि भएको हुनाले मैले त्यसलाई राखेको हुँ। म शिक्षा मन्त्रालयमा क्विकली जान चाहन्छु सभामुख महोदय। क्वालिटी एजुकेसन स्किमको बारेमा हामीले कहिले पनि बोलिराखेका छैनौँ। ब्रेन पावरको बारेमा हामीले म्यान पावर मात्रै नभएर ब्रेन पावर हामी सप्लाई गर्न सक्यौँ भनेदेखि हामी धेरै धनी हुन सक्थ्यौँ। त्यसकारण यसको लागि चाहिँ के छ भने शिक्षा मन्त्रालयले एउटा चाहिँ क्वालिटी एजुकेसन स्किम बनाउनुपर्छ। सेपरेट युनिभर्सिटीहरूका कुराहरू धेरै हामी गर्छौँ, अनि अम्ब्रेला एक्टका पनि कुरा गरिराखेका छौँ। यो के हो, किन सधैँ हचुवामा राख्ने? यदि अम्ब्रेला एक्ट ल्याउने भने ल्याउनु पर्यो र हामी धेरै कुराहरू हामी गरिराखेका छैनौँ। लास्ट इयरको बजेटमा हामीले MBIT Madan Bhandari institute of टेक्नोलोजीको बारेमा हामीले निर्दिष्ट कुरा